एक वर्षसम्म म पर्सेन्टेजको आधारले यी 320 जनाको पैसो पर्सेन्टेजको आधारले म प्रति महिना 2 करोड जम्मा गर्छु नगर न्याय समितिमा। त्यो 2 करोड पैसा चाहिँ पर्सेन्टेजको आधारमा सबैले बाँडेर लानुहुनेछ। यसरी म 4 किस्ता दिनेछु भन्नुभएको छ। त्यस पछाडि 4 किस्ता दिएर कति पैसा रहन्छ, त्यो रहेको पैसा भनेको अर्को वर्ष म सबैको पैसा ब्याङ्कको ब्याज लगाएर 1 रुपियाँ ब्याज लगाएर सबैको पैसा तिर्छु भनेर नगर न्यायिक समितिमा उहाँकी वर्तमान श्रीमती चित्रकुमारी बस्नेत बिमला नामले चिन्ने व्यक्ति पनि बसेर त्यतिखेर हाम्रो यो 300 जना मध्येको अब 300 जनाले कालाङकुलुङ गरेर हल्ला गर्दा त नहुने भएर एउटा 12 जनाको पहल समिति बनेको। र यो पहल समिति किन बनेको भने उहाँको सहजका लागि बनेको, उहाँको सुविधाको लागि बनेको, उहाँको फाइदाको लागि बनेको। किनकि 300 जनाले आएर घर तोडफोड गर्ने, 300 जनाले उहाँको छोरालाई अपहरण गर्ने, 300 जनाले आएर उहाँलाई घातपात गर्ने, कुट्ने पिट्ने, यो नहोस् भन्नका लागि यो पहल समिति बनेको। यो पहल कर्मी सरहरूलाई मेरो नमस्कार, साथै सबै पीडित समुदायलाई मेरो नमस्कार है। अब हामी पीडित त हामी अब यति होइनौँ, 320बाट माथि छौँ। तर 320बाट माथि भएका मध्ये विभिन्न कारणवशले आज सबैजना उपस्थित हुन सक्नु भएन, त्यसमा हाम्रो हजुरहरूसँग सरी भन्न चाहन्छु। अब यो गौतम सुनचाँदी पसल भनेको चाहिँ अब एक हाम्रो गाउँको दोकान, गाउँको साथीभाइ पनि हो। र एक नम्बर, दुई नम्बर उहाँको श्रीमती भनेको हाम्रो यही उर्लाबारी नगरपालिका 8 नम्बर वार्डमा वर्तमान एउटा सरकारी जागिर खाइरहेकी वडा सचिव हुनुहुन्छ, एक दुई नम्बर। तिन नम्बर उहाँको बुवा भनेको मान्ने गुन्ने, गाउँको मान्ने गुन्ने, सबैले मान्ने मान्छे भूपाल सिंह गौतम अहिले पनि उर्लाबारी खानेपानी सञ्चालक समितिको सदस्य भएर यो खानेपानीको उसमा सक्रिय रूपले खटिरहेको व्यक्तित्व हुनुहुन्छ उहाँको बुवा पनि। यसरी उहाँहरू अलिकति मान्ने गुन्ने नै परिवार हो। र हामीले अब उहाँको बुवालाई सोधेर पैसा दिएको त होइन, उहाँले दोकान खोल्नुभयो, 2 रुपियाँ ब्याज दिन्छु ल्याउनु भन्नुभयो, ए अब ल्याइयो। सुरुमा अब पैसा ल्याउँदा त सबैले एकैताल पैसा ल्याएर त 12 करोड राखिएन कसैले पनि, 300 जनाले। मैले ल्याएर राखेँ, अर्को ल्याएर राख्नुभयो, अर्को ल्याएर, मैले फुत्त पैसा राखेँ, म फुत्त घर गएँ। एक महिनामा आएँ, उसले ब्याज हिसाब गरिदिएँ। मैले त ब्याज कुनै दिन लगिनँ पनि, जहिले हिसाब गर्ने ब्याज मेरो यही खातेमा चढाइदिने।
तपाईँले चाहिँ कति पैसा यहाँ जम्मा गर्नु?
मेरो यहाँ मेरी आमाको 1.5 लाख विधवा भत्ता थापेको पैसा, मेरी बहिनीको अहिले दुबईमा गएको छ यही पीडाले, उसको 2,32,000, मेरो 11,26,000 जम्मा पैसा मेरो। अनि यस पछाडि तपाईँको अब जुन हाम्रा यी जति पनि पैसाले चाहिँ उनले मिल किनेर भाडामा लगाउने, घर किनेर भाडामा लगाउने, आफ्ना नातागोतालाई त्यो घरमा राख्ने यो काम भइरहेको थियो। र जुन हाम्रो अब सरले अघि सबै कुरा यथार्थ भनिसक्नुभयो, अब प्रहरी प्रशासन सिडिओ साहेबले अब के के गर्नु त्यो पनि भनिसक्नुभयो, स्थानीय सरकारले के के गर्नु त्यो पनि भनिसक्नुभयो। अब न्यायिक समितिमा गरेको कागज हाम्रो त्यो कागज खै मेरो न्यायिक समितिमा गरेको कागज, यो हाम्रो तपाईँको न्यायिक समितिमा गरेको कागज हो। यो न्यायिक समितिमा गरेको कागजमा के भनिएको छ भने, यसमा के भनिएको छ भने एक वर्षसम्म म पर्सेन्टेजको आधारले यी 320 जनाको पैसो पर्सेन्टेजको आधारले म प्रति महिना 2 करोड जम्मा गर्छु नगर न्याय समितिमा। त्यो 2 करोड पैसा चाहिँ पर्सेन्टेजको आधारमा सबैले बाँडेर लानुहुनेछ। यसरी म 4 किस्ता दिनेछु भन्नुभएको छ। त्यस पछाडि 4 किस्ता दिएर कति पैसा रहन्छ, त्यो रहेको पैसा भनेको अर्को वर्ष म सबैको पैसा ब्याङ्कको ब्याज लगाएर 1 रुपियाँ ब्याज लगाएर सबैको पैसा तिर्छु भनेर नगर न्यायिक समितिमा उहाँकी वर्तमान श्रीमती चित्रकुमारी बस्नेत बिमला नामले चिन्ने व्यक्ति पनि बसेर त्यतिखेर हाम्रो यो 300 जना मध्येको अब 300 जनाले कालाङकुलुङ गरेर हल्ला गर्दा त नहुने भएर एउटा 12 जनाको पहल समिति बनेको। र यो पहल समिति किन बनेको भने उहाँको सहजका लागि बनेको, उहाँको सुविधाको लागि बनेको, उहाँको फाइदाको लागि बनेको। किनकि 300 जनाले आएर घर तोडफोड गर्ने, 300 जनाले उहाँको छोरालाई अपहरण गर्ने, 300 जनाले आएर उहाँलाई घातपात गर्ने, कुट्ने पिट्ने, यो नहोस् भन्नका लागि यो पहल समिति बनेको। यो पहल समितिको काम कर्तव्य र अधिकार चाहिँ के भने कुनै पनि 300 जना मध्येबाट उहाँलाई कुनै पनि प्रकारको दबाब नदिने, उहाँलाई स्वतन्त्र रूपले खुल्ला रूपले हिन्डुल गर्न दिने, उहाँको आफ्नो प्रोपर्टी कहाँ के छ सबै प्रस्तुत गर्न दिने भनेर पहल समिति बनेको। पहल समिति भनेको उहाँलाई खेदाउन बनेको होइन। र उहाँको मिसेसले अहिले के भनेर गीत गाइरहनु भएको छ भने समितिका साथीहरूले मेरो श्रीमानलाई बस्न दिएनन्, समितिका साथीहरूले मेरो श्रीमान खेदेका, मेरो श्रीमान खेदिएपछि हामीले कसरी तिर्नु पैसा भन्नु मसँग प्रत्यक्ष, मसँग मोबाइल रेकर्डै छ उहाँले भनेका कुराहरू। र त्यसपछि मैले भने अब तपाईँको श्रीमानलाई झिकाउनुहोस्, हामी सक्दैनौँ झिकाउन, मैले डिभोर्स मुद्दा हालिसकेँ भन्नु, तपाईँको अदालतबाट डिभोर्स मुद्दा हालेको मलाई पेपर देखाउनुहोस् भने मैले, त्यो तँलाई किन देखाउनु म पेपर, तँ को होस् म पेपर खोल्ने, तँ कहाँको अदालतको न्यायाधीश, यस्ता शब्द मलाई प्रयोग भयो। तपाईँले डिभोर्स हालेको भने डिभोर्स अदालत डिभोर्स दियो भने मैले, डिभोर्स दियोस् नदियोस् त्यो मेरो सरोकारको विषय भन्नुभयो। त्यसपछि तपाईँ डिमोस मुद्दा हाले भन्ने, अंश मुद्दा हाले भन्ने अनि हाम्रो सम्पत्ति फिर्ता नगर्ने भन्दा तिमीहरूको सम्पत्ति मलाई दिएको होइन, म जान्दिनँ भनेपछि म फर्केर आएँ। त्यस पछाडि मैले तपाईँको यो चैत 19 गते एउटा युट्युब लाइभ गरेँ पूर्वी कमानमा, त्यो मोटामोटी हेर्नुभयो, धेरै मान्छेले हेर्नुभयो। त्यसपछि मैले चैत 26 गते मैले 24 न्युज टेलिभिजनको सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा राति 8:40 बजे सम्झना भुजेलसँग मैले प्रत्यक्ष टेलिफोन वार्ता गरेँ। प्रत्यक्ष टेलिफोन वार्ता गर्दाखेरि सम्झना भुजेलले के भन्नुभयो भने त्यतिखेर त्यो कार्यक्रम रवि लामिछानेले चलाउन्थ्यो, पछाडि सम्झनाले चलाउन थालेपछि मैले त्यहाँ के भने भने सम्झना दिदी हाम्रो यस्तो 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 समस्या हो भन्दाखेरि ल ठिक छ, तपाईँले त्यसरी तपाईँ लगायत यति 300 जनाको पैसा यति रहेछ, ठिक छ, उहाँलाई हामी छोड्दैनौँ, उहाँलाई हामी निरन्तर खोजी गरिरहन्छौँ, हामीले सोध्ने ठाउँमा सोधिदिन्छौँ, हामीले खोज्ने ठाउँमा खोजिदिन्छौँ, तपाईँहरूले न्याय अवश्य पाउनुहुनेछ भनेर आदरणीय सम्झना दिदीले भन्नुभएको थियो। तर सम्झना दिदीले अहिले चैत 26 गतेको मेरो त्यो 24 न्युज टेलिभिजनको जुन प्रत्यक्ष कार्यक्रममा त्यस पछाडि मैले उहाँसँग सम्पर्क गर्न सकेको छुइनँ र आदरणीय सम्झना दिदीलाई नै मेरो अनुरोध, यो कुरालाई फलो गरिदिनुहोस्। त्यसपछि अब हाम्रा अध्यक्ष सरले भन्नुभयो नि हाम्रो मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला साहेबलाई पनि उहाँहरू टिमै गएर जुन एउटा हाम्रो यो श्रीमतीका नाममा 24वटा जग्गा, श्रीमानका नाममा 26वटा जग्गा र नगर न्यायिक समितिले जग्गा रोक्काको सिफारिस दिएको इत्यादिद्वारा बुझाउनु भएको छ। त्यसपछि सन्तोष खड्का सर, हाम्रो मोरङ जिल्लाका एसपी साहेब सन्तोष खड्का सरले पनि यो कुरा जानकारी मजाले पाउनु भएको छ। र मेरो सिडिओ साहेबलाई अनुरोध, एसपी साहबलाई अनुरोध र यहाँबाट भएन भने 1 नम्बर प्रदेश 16 जिल्लाका हाम्रा डिआइजी साहब ईश्वर बाबु कार्कीलाई नि मेरो म सम्झिन चाहन्छु, हजुरलाई नि मेरो अनुरोध, यस विषयमा यो 300 जना एउटा व्यक्तिले 300 जना ठगेर यसरी पलायन भएर सप्तकोशीमा माछा पौडी खेले जस्तो एउटा व्यक्ति 300 जनाका पैसामा पौडी खेलेकोमा हजुरले पनि गम्भीरताका लागि सोधिदिनुहोस् डिआइजी साहब ईश्वर बाबु कार्की। र त्यसै गरी म के भन्न चाहन्छु, म राजनीतिक कुरा गर्छु। हाम्रो आँगनका प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, आँगनका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो दशमलव जोडेर बिन्ती नमस्कार। हजुरले पनि यस विषयमा यदि एउटा व्यक्तिले 300 जना रुवाउँछ भने हजुर टुलु टुलु बसेर नहेरिदिनुहोस् प्लिज प्रधानमन्त्री केपी शर्मा ओली। त्यसरी 1 नम्बर प्रदेशका हाम्रा मुख्यमन्त्री शेरधन राईज्यूलाई मेरो अनुरोध, हजुर 16 जिल्लाको मुख्यमन्त्री हुनुहुन्छ, हजुरले पनि 300 जना तपाईँको क्षेत्रको तपाईँको प्रदेशका 300 जना व्यक्तिलाई यदि एउटा व्यक्तिले यसरी 12 करोड ठगेर पलायन हुन्छ, उसकी श्रीमती आनन्द घरमा यहाँ सरकारी जागिर खाएर यही नगरपालिकामा बस्ने, उसका बाबु यही नगरपालिकामा मजाले जागिर खाएर बस्ने अनि जान्दिनँ भन्ने उनको बाबु र उनको श्रीमतीलाई स्पष्टीकरण चाहियो। र प्रदेश मन्त्री सरलाई मेरो यो अनुरोध शेरधन राईज्यूलाई। र यसै गरी र सबै जति पनि विश्वभरि जति पनि सबैले यो भिडियो हेरिदिनुहोस्। र म नेपाल प्रहरीका सरहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि सिभिल ड्रेसमा 1 लाख लानुहोस् एकजनाले, 2 लाख लानुहोस् एकजनाले, 3 लाख लानुहोस् एकजनाले, सुन पसलमा सिभिल ड्रेसमा गएर पैसा राख्नुहोस्। ती सुन पसलका साथीले पैसा राख्न मान्छन् मान्दैनन्? र मान्छन् भने यदि सुन पसलमा पैसा राख्दाको परिणामलाई तपाईँहरूले कारवाही गर्न सक्नुपर्छ। र गृहमन्त्री गृह मन्त्रालयको नि म ध्यान आकर्षण गराउन चाहन्छु।
अब चाहिँ यसरी अहिले आन्दोलन अथवा एउटा पीडितहरू चाहिँ न्याय माग्दै र गुमिसकेको धनलाई चाहिँ अथवा सम्पत्ति जो पीडक व्यक्ति हुनुहुन्छ, पीडा दिने व्यक्ति होइन, उहाँसँग चाहिँ हाम्रो आर्थिक रकम फिर्ता चाहियो भनेर यसरी माग गरिराख्नु भएको छ।
हजुर,
अब यो कार्यक्रमले पनि सम्भव नभए आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ?
मैले सर सबैभन्दा पहिले चैत 19 गते जुन पूर्वी कमान युट्युबबाट मैले भिडियो गरेँ, यो सबैले हेरुन्, सबैले थाहा पाउन्, हाम्रा 300 जना पीडितले पनि थाहा पाउन्, देशैभरिका व्यक्तिले थाहा पाउन्, सबैले थाहा पाउन् भन्नका लागि त मैले भिडियो गरेर थाहा पाएँ। मलाई दुबईबाट, साउदीबाट, कतारबाट, मलेसियाबाट, हङकङबाट मलाई टेलिफोन आयो यसबारेमा। र मैले अब उहाँलाई के भन्न चाहन्छु भने नि, मैले त्यो युट्युब किन लाइभ गरेँ भने आखिरी उहाँसम्म मेरो जाने माध्यम भएन। उहाँलाई टेलिफोन गर्ने फोन नम्बर सबै बन्द, उहाँकी श्रीमती जान्दिनँ भन्ने, उहाँको बुवा जान्दिनँ भन्ने भएपछि उहाँसम्म म कसरी जाने त? त्यही र मैले सञ्चार माध्यमद्वारा उहाँलाई मैले चिठी लेखेर पठाएको त चैत 19 गते चिठी भिडियो गरेँ नि, त्यो मेरो उहाँलाई चिठी हो, तपाईँ तुरुन्त आउनुहोस् यहाँ, तपाईँ आउनुहोस्, तपाईँको आखिरी एउटा छोरो हो, एउटा छोरोमा तपाईँको चाहिँ 12 करोड सम्पत्ति छ, भइगयो हामी 300 जनाको 1 करोड सम्पत्ति तपाईँका छोरालाई भयो, तर तपाईँको एउटा छोरालाई 300 जनाको 12 करोड सम्पत्ति थुपारेर नराख्नुहोस् भनेर मैले उहाँलाई चिठी पठाएको थियो चैत 19 गते।
त्यसपछि अब म हिमशिखर टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले नै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई नै मुरीमुरी धन्यवाद। र हाम्रो यहाँ सञ्चार क्लबका सरहरूलाई नै मुरीमुरी धन्यवाद, हजुरहरूले सहयोग गर्नुभएको छ निस्वार्थ भावमा, निस्वार्थ हाम्रो एक कप चिया नखाई यत्रो हाम्रो काम गरिरहनु भएको छ, हजुरहरूलाई नै मुरीमुरी धन्यवाद। र सबैभन्दा पहिले म राजेश गौतमलाई, गोपाल गौतमलाई के भन्न चाहन्छु भने तपाईँ छिटोभन्दा छिटो तपाईँ यस ठाउँमा आउनुहोस्, तपाईँलाई कुनै अपमान हुँदैन, तपाईँ आउनै पर्छ। धरती च्यातिएर फाटेर सीता लुके जस्तो तपाईँ लुक्नु भएको छैन, हनुमान उडेर श्रीलङ्काको गए जस्तो तपाईँ पुछारमा आगो बालेर जानुभएको छैन। तपाईँ यही धरती माता, यही पृथ्वीमा तपाईँ आनन्द रमाएर बस्नुभएको छ। तपाईँलाई एक दिन अवश्य पत्तो लाउनेछु, तपाईँ भागेर नहिँड्नुहोस्, तपाईँ आउनुहोस्। हामी सबैको व्यवहार हो, 10 लाख हुनेलाई 9 लाख दिनुभयो भने नि मान्नेछौँ हामी, तपाईँ आउनुहोस् भन्न चाहन्छु आज हजुरहरूको यो मिडिया मार्फत।
मैले अलिकति आशय, मेरो प्रश्नको अलिकति आशय बुझ्नु भएन कि होइन। आगामी दिनमा चाहिँ अब जस्तो अहिले यो काम हामीले गरिरहेछौँ होइन, मिडियामा आउनुहोस्, तपाईँ चाहिँ पीडितको रकम तिर्नुहोस् भनेर चाहिँ यो मिडियामा तपाईँहरू आइराख्नु भएको छ होइन, यसले पनि पुगेन भनेको चाहिँ अर्को कदम, नेक्स्ट स्टेप के हो तपाईँहरूको?
यस पछाडि भनेको नि अब हामी क्रमबद्ध, अब हामी सिडिओ कार्यालय गयौँ, इलाका प्रहरी कार्यालय पनि गयौँ, मिडिया पनि जाँदा पनि भएन भने, कहीँबाट हुँदैन भने अब हाम्रो विकल्प के त? हामी अदालतमा मुद्दा हाल्न हो कि? अब त्यता पनि हामी बुझ्नेछौँ। अब अदालतमा मुद्दा हामी के भनेर हाल्छौँ भने अदालतलाई हामी सम्मानित अदालतलाई हाम्रो 12 करोड पैसा दिलाइदेऊ भनेर हाल्दैनौँ। हामी हाल्छौँ के भने 300 जनाको 12 करोड ठगी गरेर पलायन भएको व्यक्तिको फोटोसहित हामी नगरपालिकाको कागजसहित, यो फोटोसहित, यो पासबुकसहित हामी जिल्ला अदालतमा हामी मुद्दा हाल्छौँ। जिल्ला अदालत हाम्रो रिक्वेस्ट के हुनेछ भने निज व्यक्तिलाई झिकाइ गरी खोजी गरी पाऊँ, मरेको हो भने खोजी गरी पाऊँ र उसको श्रीमती र उसको बाउलाई जान्दिनँ भने बापत, यो अपराध गरे बापत, उसको श्रीमती र उसको बाउले अपराध गरेको जान्दिनँ भनेर 300 जनाको आँसु बगाएर आफू सप्तकोशीमा माछा पौडी जस्तो पौडी खेलेर डुब्ने र उसको श्रीमती र उसको बाबुलाई स्पष्टीकरण लिएर श्रीमान कहाँ छ झिक्काउन लाउने वातावरण अदालतले दिनुपर्छ भन्ने मेरो अदालतप्रति त्यो हुनेछ।